कमसेकम 10 वर्ष नेतृत्व गरेर हिँड्नुहुने एक्स आर्मी श्रीमान टिकाराम थापाजी पनि आज हामी समक्ष हुनुहुन्छ। त्यसै गरेर साथसाथमा सधैँभरि हामीलाई साथ दिने काशीनाथ शर्माज्यू अनि हाम्रो सुरेन पूर्व सेक्रेटरी, जुन चाहिँ उहाँले पनि 4-5 वर्ष गोर्खा जनमुक्ति मोर्चालाई सेक्रेटरीको पदभार सम्हालेर नेतृत्व गर्नु सुरेन मगर, अनि उनको साथमा रहेर आजसम्म पनि निरपानी शाखालाई नेतृत्व गर्नुहुने सभापति राजकुमार घिसिङज्यू, उहाँ पनि हामी समक्ष हुनुहुन्छ। र कतिवटा चिजहरूमा मलाई कोही बेला हाम्रो गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रममा जाँदाखेरि मान्छे नहुँदाखेरि म अर्जुन दाजुलाई सम्झिने गर्थेँ, उहाँको भइहाल्नुहुन्छ कि कमसेकम गाडी भर्नुको लागि भनेर। उहाँले जहिले पनि फोन गर्दाखेरि कहिले गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रम कहिले इन्कार गर्नु भएन। कतिजनाले मलाई अलिकति एक प्रकारको उयो पनि गर्नुभयो, तर उहाँको पार्टीप्रतिको उहाँको दुईजनाकै मदन भाउजू अनि अर्जुन दाजुको पार्टीप्रतिको जो इमान्दारिता छ, आफ्नो एरिया नपरे पनि उहाँको घरमा अझै पनि झन्डा छ। हामीलाई चाहिएको बेला कोही कोही बेला हामी उहाँकोबाट झन्डा लिएर चलाउँछौँ, त्यस्तो व्यक्ति नै हामीसँग हुनुहुन्छ। अनि अब सबैको परिचय दिइरहनुभन्दा आज तपाईँहरू पनि विशेष गरेर नारीहरू जो जो यहाँ हुनुहुन्छ, विशेष गरेर मेरो गाउँको खरबन्दीको हजुरहरूप्रति म चाहिँ व्यक्तिगत रूपमा ऋणी छु। किनभनेदेखि हजुरहरूले जसले जेसुकै भने पनि जेसुकै गरे पनि प्रत्येक क्षणमा एउटा जातिको लागि तपाईँहरूले बुझेर कोही बेला सम्झाउँदा पनि नसम्झाउँदा पनि एउटा जातिको हितमा तपाईँहरूले काम गर्नुभयो। अनि समस्त आज हामीले हजुरहरूलाई जसमा क्लियर पारेको छौँ, यो गोर्खा जनमुक्ति मोर्चाको मिटिङ हो। हिजो हामीले अस्तिको दिन हामीले गठबन्धनको एउटा विजय जुलुस निकाल्यौँ, सबै थियौँ हामी, जीएनएलएफ हुनुहुन्थ्यो, गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय जनता पार्टी, हामीले सबै गऱ्यौँ। र अब उता म आजको यो मिटिङलाई सञ्चालन गरिदिनुहुन्छ भन्ने हाम्रै राजकुमार दाजुलाई अगाडि बढाइदिने म आग्रह गर्दछु।